बाटोको माहौल त निकै छ साथीहरू। अब माथि जाउँ, माथिको अवस्था के कस्तो छ।
लु यसो गरौँ, हजार त उसले ठेकिहाल्छ नि।
हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। धेरै दिनको अन्तरालपछि चाहिँ फेरि आज म भिडियो बनाउँदैछु र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म खुडी जाँदैछु। अनि खुडी म मात्र होइन, आज चाहिँ हाम्रो टिमै छ। यो अस्ति माघे सङ्क्रान्तिको अवसरमा चाहिँ भलिबल गेम भएको थियो, त्यसमा चाहिँ हामीले जितेका थियौँ त, हामी फर्स्ट भएको थियौँ। अनि त्यसको चाहिँ आज पार्टी चाहिँ खुडीमा हुँदैछ। अनि त्यही भएर चाहिँ म यहाँ अहिले चाहिँ यता मधुमलातिर छु। यहाँ चाहिँ साथीहरूलाई लिन आएको, तर साथीहरू चाहिँ गइसकेको रहेछ। अनि समीरलाई चाहिँ मैले मासतिर छोडेको छु। अनि अब चाहिँ हामी खुडी जान आँटेको। पक्कै पनि खुडीको माहौल पनि निकै धेरै जमिरहेको होला, किनभने तर 2, 2:30 भइसकेको छ। धेरै जस्तो त फर्किस पनि सक्यो होला। धेरै जस्तो त अहिले विद्यार्थीहरू यता पूजा गर्ने अनि रमाइलो घुमघाम गर्नको लागि चाहिँ खुडी जाने गर्छ नि त। अनि सो अब हेरौँ ल, अब टोलीहरू गइसकेछ, अब के कस्तो हुन्छ।
ल साथीहरू, हामी चाहिँ अब साथीहरूलाई लिन भनेर चाहिँ यता बजारतिर आयो, तर साथीहरू चाहिँ गइसकेको रहेछ। त्यही भएर अब हामी चाहिँ बाटो लाग्यो। आज चाहिँ यता माथि मालबारीमा पनि डङडङे पनि फुटबल गेम छ। फुटबल गेम पनि हेर्न नपाइने भयो साथीहरू। माहौल चाहिँ निकै, बाटोको माहौल त निकै छ साथीहरू। अब माथि जाउँ, माथिको अवस्था के कस्तो छ। यताको यो हो नि टिकटक रोड त सकियो है त्यत्तिकै।
यो
टिकटक रोड। ल। आज प्रायः चाहिँ धेरैजना विद्यार्थीहरू चाहिँ माहौल त निकै राम्रै छ त। यो थोरै एरिया चाहिँ दामी है।
यो एरिया नत्र त टिकटक रोडतिर जाँदा नि हुन्थ्यो नि त होइन? यति आउँछ त बेसी सबैजना यहीँनिर
हो। हामी यता मालबारी आइपुग्यो। यहाँ पहिले पहिले भलिबल चाहिँ हामी यहाँ खेल्थ्यौँ, अहिले चाहिँ यहाँ छोडेर हामी तल खेल्थ्यौँ। योभन्दा पहिले यहाँनिर थियो क्या, यहाँ खेलेको कि खेलेनौ?
यहाँनिर त मलाई यादै छैन दाइ।
हो, यहाँ खेलेको नि। यहाँको पिच त के सकियो त अनि?
क्या हो?
पिच।
ए मैले त फेरि भोला किने थियो, खाइनँ त्यो रङ्ग त गोजीमा हालिरहेको थियो।
हो, ए खाइदेऊ खाइदेऊ। यहाँ पनि कति छिटो घरहरू यत्रो ठुल्ठुलो ठुलो बनेको यार। यो सङ्गम चोकदेखि माथि इलामतिर लाग्यो। अहिले जुन यो हामी चाहिँ गइरहेको ठाउँ चाहिँ इलाम हो, इलामको चुलाचुली गाउँपालिका हो, वडा नम्बर 6 पर्छ। यस्तो छ साथीहरू।
यो तपाईँको भ्लगमा म सेकेन्ड टाइम होला। त्यो एकचोटि तपाईँले क्युआरको लोन सोध्नु भएको थियो त्यतिखेर हो।
क्युआरमा त केटाहरूले बुङ्गेलाई जर्सी स्पोन्सर गर भनेको हट भन्दै थियो ग्रुपमा।
खै के साह्रो केटाहरू के साह्रो कन्जुस भएको।
अब के छ उसको कमाइ के कस्तो छ? यता माथि पनि कस्तो यो बाटो बनेर कस्तो राम्रो राम्रो भयो है। बाटो पनि च्याप्पै बनाइदियो। ठ्याक्कै माथि जङ्गल छ, जङ्गलको न फेद्दै माथि इलाम।
मालबारीको कस्तो भइसक्छ होइन?
इलामदेखि थोरै तलतिर गयो मोरङ। हिँड्दै हिँड्दै जोस् यो बनाएर राम्रो बनायो क्या यहाँतिर। हामी चाहिँ अब कुइनेटर आइसक्यो। यसको नाम पहिले चाहिँ खुडी थियो, अनि अहिले चाहिँ परिवर्तन भएर कुइनेटार भएको छ। यहाँ पक्कै पनि देख्न सक्नुहुन्छ यहाँको आजको माहौल निकै गजबकै छ। म त यहाँ नआएको धेरै भयो यार।
यता खुडी? हो र?
हो।
अब कल्लुहरूले कत्रो दुःख दिएको नि ब्यालेन्स नभएको बेलामा।
अब जाउँ न, उता बाइक चिनिहालिन्छ त।
पारी नै जानु।
अँ।
के हिँडेर जानु पर्दैन त? ए टोली यहाँ छ। ल अनि भन्नु भनिएन त।
बाइक चाहिँ मैले देखेँ यहाँ।
ल टोलीहरू चाहिँ सबै यहाँ रहेछ। के छ, ठिक छौँ? आइपुग्यो नि सकुशल। ल जाउँ। ए उता पर त डिजे बजिरहेको रहेछ यार। यो डिजेसँग त म एकदम टाढो हुनुपर्छ। आम्मामामामा। ल साथीहरू, हाम्रो चाहिँ यो पहिलो लोट चाहिँ चटपटे आइसकेको छ। यो समीर चाहिँ खानेकुरामा त साह्रै अगाडि बढ्दो रहेछ हौ है।
तपाईँकै भिडियोबाट थाहा भएको मैले खानेकुरा चाहिँ ढिलो गर्नु हुँदैन भनेर।
ए हो र, हाम्रो
होइन, त्यो अर्को पनि सबैले एउटा अनि बनाउनु नि एउटा।
मिलन दाइ चोटपट
होइन आउँछ। यो चाहिँ फर्स्ट लट हो, चटपटे आइरहेछ।
ए अनि मेरो मात्रै भएछ नि त ग्लास त, यो नदेखाउ न।
कति केजी पाकिरहेछ र बडा?
यो नि ब्लर
5 केजी।
5 केजी। आधा केजीको दरमा चाहिँ हाम्रो बडाबाले चाहिँ रेडी गरिसक्नु भएको छ। अझै के छ?
मुरा दाइले एक्लै हान्ने होला एकैचोटि। अनि
आम्मा, 1 केजी होइन नि, म त 2 केजी त नाइ भन्दिनँ थिएँ, तर आज आधा केजीमै सीमित रहनु पर्यो त।
थोर भन्यो तिमीले, थोर भन्यो, थोर भनेपछि त्यो 5 केजी नै दाइको रहेछ नि त।
ल 5 केजी भरे फेरि भाइ घरमा गएर के भन्छ उयसमा ग्रुपमा पुरै पठाउँछ होला है, मैले त यति मात्रै खाएँ भन्दै। ल साथीहरू, अब हाम्रो अर्को लट आउँछ कि के लट आउँछ, हामी बनाइरहन्छौँ, खाइरहन्छौँ, तपाईँ हेरिरहनु होला। हाम्रो एक्सट्रिम आइसक्यो है
अर्को लट आयो फेरि।
को कसो माइन्स गरेको यो?
यो दोस्रो लटको।
सबैलाई यसले मात्रै रेड बुल खान्छ अरे क्या?
यो एक्सट्रिम चाहिँ खास गरी गेममा चाहिएको, तर अब गेम सकेर आयो कि रेन्ट ठिकै छ।
ल माल आयो आयो।
आमामा एकैचोटि भयो क्या, सेलाउँछ क्या, त्यही भएर मैले चाहिँ आधी आधी गर भने चाहिँ मुला खुर्सानी
ए ल ओहो, यो जेसिबी नखाने मान्छे को भाइ तिमी हो?
ड्युटी रहेछ नि त त्यो।
यो भाइले चाहिँ अब फाल्टै बनाउँदैछ, बनाउँदैछ।
ला अनि यो भाइलाई के गरौँ?
भाइ त हान्नु थालिसक्यो त।
ला भाइ सरी, ल मैले खाएँ ल।
अनि त्यो त हराइहाल्यो गोरे, अब टक्क जाँदा।
स्पिड गरेर अफ गर्दा
लु
हानु हानु
चस चियर्स।
मेरो मात्रै अरे यो नगर्नु न।
ए अघि हानिसक्यो जाँडामै।
अगाडि भएको देख्दैन।
हेलो हेलो, हाम्रो वडा स्तरीय माघे सङ्क्रान्तिको
हाम्रो हामीले फाइनल
भन्नै दिएन क्या केटा।
फेरि भन्नु नि त।
यो त अझ 2 ग्लास त पचाउँछु क्या।
भन्नु न पऱ्यो।
115 केजी।
ल के भन्नु दिएन बडो, भन्दिनँ।
एकछिन चुप भयो केटा भनेर।
हाम्रो चाहिँ माघे सङ्क्रान्तिको पावन अवसरमा चाहिँ हाम्रो आदिवासी जनजातिले खेलाएको भलिबल टुर्नामेन्ट वार्ड स्तरीयमा फर्स्ट विजेताहरू हाम्रा टिमहरू, टिम यसो देखाइदिनु।
हजुर, हाम्रो टिमहरू भएर चाहिँ
फर्स्ट स्पाइकर, विक स्पाइकर, लेफ्टी होइन, अनि रेजर, के अरे सेटर, अनि हाम्रो सेकेन्ड ओपनर, फर्स्ट ओपनर सबै भएर चाहिँ आज त्यो दिनको सेलिब्रेटी चाहिँ आज खाइँदैछ है।
सेटर ल भएर चाहिँ हामी चाहिँ खाँदैछौँ है कुइलेटरमा। ल ज्यामका ज्याम,
अब डिस्काउन्ट भयो, ठ्याक्क 8000 भेट्छ, त्यही 8000 दिन्छ।
भाइ कति एउटा कोइलो
कोइला ती पोल्दैछ तँलाई, अझै कोइला चाहियो?
एउटा हो 20 रुपियाँ पर्छ हौ।
20 रुपियाँ कसले तिर्छ, कहिले तिर्छ?
म दिन्छु 20 रुपियाँ। लु अघिल्लो के छ अब?
अझै थकाउनु न, अझ अरू पनि के भन्छ।
ओ छिटो खा न मासु सेलायो।
ओइ कोच, अहिले कोचको तन्का आउन बाँकी छ नि फेरि।
सबैजना साथीहरू चाहिँ अहिले बाहिर निस्किसकेको छ। अनि अगाडि अघि चाहिँ भित्र रोइला गरियो। अनि हाम्रो सबै टोलीहरू चाहिँ यता पर है, यता पर छन् मेरो टोलीहरू। तर म्युजिक बजिरहेछ, कपिराइट आउँछ भन्ने मलाई डर छ है। अब यस्तोमा त भिडियो बनाउनु पनि खासै मन लाग्दैन थियो यार। भरे यार गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेको हुन्छ होइन, झिलुक्कै मेरो भिडियो देखेर अनि त्यो भिडियो घरबेटीले घर मान्छेले देख्यो भने चाहिँ के हुन्छ?
दाइ तर गफ हान्नुभयो क्या तपाईँले सुरुमा?
के हालिदिन्छ नि त
खोइ त सानो लाएर
आधी केजी मासु खाइसक्छु अरे कि 1 केजी, लास्टमा 1 केजी पनि मरेर खायो दाइले भनेको।
क्याप्टेनलाई देखाउनु न त।
1 केजी खाएर
1 केजी 1 केजी पनि पुगेन भनेको तपाईँको।
कहाँ पुग्छ त अनि? गफ पो दिएको त। आमामा पौडी खेल्नु जाने जान्छ त अहिले पौडी खेल्न यहाँ
कहाँ? तर जाडो महिना गर्मी महिनामा मोबाइल हुन्छ।
मजा हुन्छ नि है।
ल साथीहरू, अब चाहिँ हामी एकदमै रुवेला गरियो। अब त्यो रुवेला गरेको भिडियो लगाउनु त कपिराइट आउँछ होइन, भिडियो लगाइएन। अब चाहिँ हामी एकदम रमाइलो गरेर अब चाहिँ हामी घर जान आँटेको। सो हामी 10-11 जनाको टिम छौँ। अनि आज चाहिँ हामीले धनकुटेली होटलमा चाहिँ रमाइलो गरेका थियौँ। अनि रात्रिकालीन समयमा चाहिँ यो कुइने टार चाहिँ यस्तो देखिन्छ। अनि यहाँ पर चाहिँ अब देखिँदैन है। त्यही छ साथीहरू। ल है ल ल भाइ, ओइ ओइ, यता भएको यता आइरहेको छ यार, यस्तो नगर न, बढी जाउँ होइन बडाबा।
जाउँ जाउँ, बाई।
ल ल के छ हौ भाइ, ठिक छु?
आजको हाम्रो सेलिब्रिटी यही खतम भएको जानकारी गराइन्छ।
जानकारी गराउँछौँ। ल साथीहरू है, अब फेरि नमरे बाँचे दाइवाले साँच्चै फेरि फेरि पनि गेम जित्यो भने यसरी नै रमाइलो गर्ने सम्बन्धी आज चाहिँ बाई बाई।
Bye bye.